हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेल 2007 को बारेमा सिकाउन गइरहेको छु। What is सम्म सुरुमा रहेको छन् what is Excel. Excel भनेको के हो? Microsoft Office Excel is a spreadsheet package where user can solve the different types of mathematical problems between column and row. Worksheet, the large working area of a workbook is called worksheet. There are row is a 10,48,576 and column 16,384 columns in the worksheet. है। A cell, the intersection between row and column is called cell. Each cell contains 32,000 characters. तो अब सुरुमा के हुन्छन्, तपाईले एक्सेल एउटा स्प्रेडशीट प्याकेज रहेको छ। यो स्प्रेडशीट प्याकेजमा छुट्टै छुट्टै फरक तरिकाले म्याथमेटिकल प्रब्लम्सलाई तपाईहरुले के गर्न सकिन्छ, सजिलै तरिकासँग सोल्भ गर्न सक्छन्। र यसमा वर्कशीटमा के हुन्छन्, रो र कलम छुट्टै छुट्टै दिएको हुन्छन्। यसमा रो रहेको हुन्छन् 10,48,576वटा रो छन् र त्यसै गरी कलम रहेको छन् 16,384वटा कलम रहेको छन्। र रो त 10,48,576वटा छन् र कलम रहेको छन् 16,384वटा कलम रहेको छन् वर्कशीटमा। र यसमा 32,000 क्यारेक्टर्स हुन्छन् है एक्सेलमा। अब एक्सेललाई कसरी स्टार्ट गर्ने? एक्सेललाई स्टार्ट गर्नको लागि स्टेप नम्बर 1, तपाईले विन्डोजको साथमा आर थिच्यो भने के खोल्छन्, रन कमान्ड खोल्छन्। यो रन कमान्डमा तपाईलाई एक्सेल टाइप गर्नुपर्छ है। यहाँ एक्सेल तपाईले टाइप गर्नु, इन्टर प्रेस गर्नुस्। तपाईको के खोल्छन्, यहाँ एक्सेलको इन्टरफेस खोलेर दिएको छन्, एक्सेलको इन्टरफेस। र त्यस पछाडि यसको सेकेन्ड पोइन्ट रहेको छन् सर्च प्रोग्राममा जाने र यहाँ सर्च प्रोग्राममा तपाईहरुले के गर्न सकिन्छ, एक्सेल टाइप गर्नुस् र माइक्रोसफ्ट अफिस एक्सेलमा क्लिक गर्नुस् र तपाईहरुको के हुन्छन्, माइक्रोसफ्ट अफिस एक्सेल ओपन भएर दिन्छन्। र यसमा सुरुमा के छन्, अब तपाईहरुले यसको एक्सप्लेन गर्दाखेरि यहाँ अब यसलाई ए भन्ने कलम भन्छन्, त्यसै गरी यो बी भन्ने कलम छन्, त्यसै गरी यो डी भन्ने कलम छन्, यो ई भन्ने कलम छन्। र तपाईले कुन जुनसुकै ठाउँमा क्लिक गर्यो भने यसलाई नेम बार भन्छन्। यहाँ हेर्नुस्, यहाँ सी भन्ने कलम भयो र C6 भन्ने रो भयो र सेल पनि भन्छन् यसलाई है। त्यसै गरी यहाँ तपाईले एक्सेलमा फर्मुला भनेको इम्पोर्टेन्ट फर्मुला भनेको is equal to नछुटाउनुहोस्। Is equal to हाल्यो भने यसलाई तपाईले भनेको यहाँ भनेको साइन दिएको छ गलतको, त्यसै गरी यहाँ टिकको साइन दिएको छ। यो एफएक्स is equal to यसलाई भनेको हामीले के भन्छ, नेम बार भन्छन् है। के भन्छ, नेम बक्स, नेम बक्स भन्छन्। यो फर्मुला यो भनेको नेम बक्स हो। यसरी यो फर्मुला नेम बक्स भन्छन् यसलाई। अब यो ए भन्ने कलम, त्यसै गरी यो बी भन्ने कलम, सी भन्ने कलम र डी भन्ने कलम छन्। र यो A1 भन्ने सेल भयो र A1 भन्ने के भन्छ सेल भयो अथवा रो भयो र A2 भन्ने सेल भयो। यसरी यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ आई भन्ने कलम र I8 भन्ने के भन्छ सेल भयो र रो भयो है। यसरी त्यस पछाडि तपाईले यसलाई भनेको हामीले के गर्न सक्छौँ, यो होम मेनु अथवा होम ट्याब भन्छन्, insert menu, page layout, formula, data review र भ्यू ट्याब। अब त्यसै यसलाई यसको माथि दिएको छन्, यसलाई भने क्विक एक्सेस टुल बार भन्छन्, customize quick access tool bar भन्छन्। त्यसै गरी यसमा आफैलाई अफिस बटन भन्छन्। अफिस बटनमा तपाईले एकचोटि क्लिक गर्यो भने यहाँ इन्टरफेस खुलेर दिन्छ। यसको बारेमा यहाँ मैले तपाईहरुको लागि भिडियो बनाइसकेको छु, त्यो वर्डैमा बनाएको छु, माइक्रोसफ्ट अफिस वर्डमा। यो अहिले एक्सेलको फंक्सन छ। र अब यसमा तपाईले सिट 1, सिट 2 र सिट 3 र सिट 4 हेर्न सक्नुहुन्छ। यसरी तपाईले थप्न पनि सक्नुहुन्छ। र यसलाई भनेको होरिजेन्टल स्क्रोल बार भन्छ भने त्यसलाई भनेको भर्टिकल स्क्रोल बार छ। यसलाई जुम इन जुम आउट गर्नको लागि कन्ट्रोललाई थिचेर यसरी जुम इन जुम आउट तपाईले गर्न सक्नुहुन्छ। र यहाँबाट पनि जुम, यसमा एक्सेलमा म्याक्सिमम साइज भनेको कति हुन्छ, 400% हुन्छ भनेको मिनिमम साइज भनेको कति हुन्छ, 10% हुन्छ नि मिनिममसम्म। अब त्यसै गरी तपाईले यसमा हेर्न सक्नुहुन्छ, यसलाई मिनिमाइज भन्छन्। मिनिमाइजमा तपाईले एकचोटि क्लिक गर्यो भने मिनिमाइज हुन्छन्। त्यसै गरी यसमा भनेको म्याक्सिमाइज भनेको छोट सानो गराउन मिल्छन् र क्लोज भनेको प्रोग्रामलाई बन्द गर्नु छ भने क्लोज गर्न सक्नुहुन्छ। अब यसलाई यो फंक्सनलाई मात्र मिनिमाइज गर्नु छ भने यसमाथि क्लिक गरे फंक्सन मिनिमाइज भयो। यसलाई म्याक्सिमाइज पनि तपाईले गर्न सक्नुहुन्छ र यसलाई भनेको क्लोज गर्न सक्नुहुन्छ। यति मैले एक्सेलको पार्टबाट कति रहेको छन्, पार्ट 1 रहेको छन्। तपाईहरुलाई मैले एक्सेलको पार्टमा यति भने, यति भन्दै म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद। तपाईहरु पनि कमेन्ट गर्नुहोला कस्तो भिडियो छ मेरो।